पितालाई धन्यवाद गर्छु यो सुन्दर समय सुन्दर दिन दिनुभयो परमात्मा, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। त धन्यवाद गर्न चाहन्छु हामी सबैका अभिभावक हाम्रो यस समय पोखरामा हुनुहुन्छ हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, समस्त उहाँको परिवारमा म शिर निहुराएर नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता हजुर कति महान हुनुहुन्छ। त धन्यवाद गर्न चाहन्छु यसै सहायक शाखाको दोहीराज श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबुमा पनि म एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परोस्। मलाई पनि सुसमाचार सुनाउनु भयो मेरो दिदीहरूले, उहाँहरू जस्तो अवस्थामा भए पनि उहाँहरूलाई एकदमै परमेश्वरको अनुग्रह आशिष परिरहोस् भन्न चाहन्छु। त यसै शाखाका दोही राजु दुईपट्टि लिडर बसिराख्नु भएको छ, आत्मिक परमेश्वरका छोरा छोरी बाहिर बस्नुभएको छ, टेबलमा हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ। अहिले जति पनि बाहिरबाट पनि आउनुभएछ लिडर, उहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। किनकि आज मैले पाएको गवाई, मैले उद्धार पाएको ठाउँ भनेर आज यहाँ उपस्थित हुनुभएको छ, खुसी बाँड्नु भएको छ। आज हामी उहाँको खुसीमै हामी खुसी हुन्छौँ। परमेश्वरले भन्नुभएको छ, जति अरूको खुसीमा तिमी खुसी हुन्छौ त्यति तिम्रो उन्नति प्रगति बढ्नेछ सन्तान, मैले बढाउने छु भनेर भन्नुभएको छ, होइन? त्यही भएर म सबैको अनुहार, सबैको मुहार, सबैको सोच हेरेर म खुसी हुन्छु, त्यसै पनि खुसी हुन्छु, होइन? उहाँहरू आफू आफू खुसी हुनुलाई आफै खुसी हुनुपर्छ, अरूले खुसी पार्ने होइन, आफै खुसी हुनु पर्यो। रिस उठेको मानिसलाई देख्दा पनि आफू खुसी भयो भने त्यसै खुसी छायो के, होइन? झन् रिस उठेको, क्रोध आएको, रिस आएको, आक्रोश आएको बेलामा झन् त्यसलाई देख्दा रिस उठ्यो भने झन् त्यो नष्ट हाम्रो काम व्यवहार खोलै खोला जान्छ। तर उसलाई देख्दा पनि हामी खुसी भयौँ भने हाम्रो रोकेको कामहरू पनि बढ्दै आउँछ। त्यो परमेश्वरले आज हामीलाई आशिषको रूपमा दिनुभएको छ। यो फल हो परमेश्वरले दिनुभएको। मलाई पनि यो एकदमै यो फल चाख्नुको लागि, यो लिनुको लागि मलाई पनि ग्रहण चङ्गाई गराइदिनु भयो। म्याम हजुरलाई पनि धन्यवाद गर्नु चाहन्छु। आज यति खुसीको दिनहरू दिएर, खुसीको यो मासहरू दिएर आज यति उत्साहितको सन्तान बनाउनु भएको छ। मेरो घर परिवारमा पनि त्यो यति दुःखको दिनहरू थियो। मेरो सासू मम्मी त डेली आउनुहुन्छ, हामी सबैजना, म त्यो घरबाट निस्किँदा म एक्लै थिएँ, तर मैले भन्थेँ म एक्लै होला ईश्वरको सन्तान भन्थेँ, होइन? तर होइन रहेछ। आज परमेश्वरले नै तिमी मात्रै हुने छैनौ, यो सारा ब्रह्माण्डको चाहिँ मैले मेरो सन्तान बनाउँछु भनेर भन्नुभएको रहेछ, होइन? आज जगतैभरि परमेश्वरको सन्तानै सन्तान, सन्तानै सन्तान ल्याउनु भयो, उपस्थित गराउनु भयो, त्यो ग्रहण चङ्गाई गर्नुभयो, आज त्यो आशिषी सन्तान बनाउनु भयो। कसले? परमेश्वरले, होइन? पिता परमेश्वरले। त हाम्रो दुःख जतिसुकै होस्, कष्ट जतिसुकै होस्, जे होस्, तर त्यो कष्टमा तिमीहरू रमाऊ, त्यो कष्ट बिमारमा तिमीहरू नरो भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो। त हामी जतिसुकै गाह्रो परे पनि, कष्ट परे पनि कसलाई सुनाउँछौँ त? पहिला परमेश्वरलाई सुनाउँछौँ। अरूलाई सुनाउँछौँ त? पहिला परमेश्वरलाई सुनाउँछौँ। परमेश्वरले सुनिसकेपछि अझ मलाई कठिन भयो, मैले यो भन्दा के गर्नु पर्यो भनेर आफ्नो लिडर साथीलाई सुनाउँछौँ, अगुवालाई सुनाउँछौँ। तब सबैको प्रार्थना एक भइसकेपछि सबै काम गर्ने को हुनुहुन्छ त? फेरि पनि परमेश्वरै हुनुहुन्छ, होइन? फेरि पनि परमेश्वर हुनुहुन्छ। त एकदमै यो भवनमा पनि मै छाड तै छाड भनेर एकदम म छिटो जानुपर्छ, परमेश्वरको वचन खानुपर्छ, मलाई भएको छ भनेर पाल्नुहुने परमेश्वरको राजदूत, परमेश्वरको पवित्र सन्तानलाई पनि धन्यवाद गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज गवाईहरू पनि कति भरलाग्दो, हामी कहाँ भरलाग्दो थियौँ त? तर आज परमेश्वरले विश्वासमा अडित हुँदा परमेश्वरले आज यो भरलाग्दो दरिलो गवाई कसलाई दिनुभयो त? तपाईँ हामीलाई दिनुभयो, होइन? सबैलाई पायौँ हामीले। आज यो गवाईद्वारा नै दबाई भएर हामी आज भलाचङ्गा भएको छौँ कि छैनौँ त?
खुवाउने होइन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर हजुरलाई यति दुःखमा हुँदा पनि, यति कष्टमा हुँदा पनि म माथि विश्वास गर्ने, म माथि भरोसा गर्ने, कहिले पनि ऊमा कुनै कुराको पनि आइलाग्दैन भन्नुभएको छ। कसले? परमेश्वरले होइन। कुनै कुराको पनि केही पनि तिमीहरूले डरै मान्नु पर्दैन भनेर कसले भन्नुभयो? परमेश्वरले। आज गवाई सुन्यौँ, वचन सुन्यौँ, कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने? जसको मुखबाट निस्के पनि मलाई भइसकेको हो, मलाई यसरी दिनुभएको हो, मलाई यसो गर्नुभएको हो, मलाई यो दिनुभएको परमेश्वरले भन्ने मात्रै सुन्नु पायो। कसैले परमेश्वर चिनेर मैले त केही पाइनँ भन्ने भए त? त्यही भएर हामीले के गर्छौँ त? परमेश्वरको महिमा यति प्रार्थना गर्छौँ, यति बढेको छ होइन? उहाँ कोद्वारा बढेको छ त? हाम्रा येशू प्रभुद्वारा। उहाँलाई अधिकार दिनुभयो, संसारमा तिमी गएर चाहिँ त्यो फल चाहिँ तिमीले छर भन्नुभयो नि त। कसले भन्नुभयो त? पिताले भन्नुभयो। त आज सबैलाई त्यो धार्मिकताको फल कसले दिनुभयो त? परमेश्वरले येशू गुरुलाई दिनुभयो भने येशू गुरुले आज कसलाई दिनुभयो? तपाईँ हामीलाई दिनुभयो होइन? तपाईँ हामीले लिएको छौँ त्यो फल, हामी हौँ त्यो फल होइन? त्यो सुसमाचार हामी हौँ। परमेश्वरले भन्नुभएछ नि, तिमीहरू भर्दै जाऊ, बढ्दै जाऊ, खुसी हुँदै जाऊ, त्यति म तिमीहरूलाई आनन्द भरिपूर्ण हौ भनेर आशिष दिन्छु भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। आज हामीलाई बिमार छ, हामीमा रोग छ, हामीमा समस्या छ भनेर पिर नगर्नुहोस्। हामीमा समस्या आयो, बाधा अर्चन आयो, यिनीहरूले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर पनि कुनै कुरा पनि दुःख नमान्नुहोस्, किनकि त्यहाँ ठुलो परमेश्वरको के छ त? फल छ होइन? पहिला हामी कुहिएका फल थियौँ, कुवाको फल थियो, तर आज परमेश्वरले त्यो कुने कुनेलाई एक तरफ बनाएर हामीलाई सक्लो सक्लो फल बनाएर चुन्नु भएको छ। र आज हामी यहाँ उत्साहित भएर हरेक कुरामा अगाडि बढिरहेका छौँ। पार्नेवाला, अगाडि बढाउनेवाला को त? परमेश्वर होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। यो दिनहरू, यस्तो सूचनाहरू यस्तो हुन्छ, आजको दिन हामी यसरी दर खानुपर्छ, यसरी भात खानुपर्छ, यसरी मिठो मेवा मिष्टान्न खानुपर्छ भनेर कहाँ पाइन्थ्यो र? मेरो जिन्दगीमा त कुनै दिन थियो होला, तर कुनै दिन त 3-4 वर्ष त नष्टै गरिदिएको थियो, यति कुहाइदिएको थियो। तर आज परमेश्वरले भरि भराउ गरेर त्यो कुहिएको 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 त्यो जरैदेखि कुहिएकोलाई निकाल्दै फ्याँक्दै निकाल्दै फ्याँक्दै आज यत्रो माझमा सक्लो फल बनाउनु भएको छ। कसले? परमेश्वरले होइन? परमेश्वर पितालाई धन्यवाद गर्छु। परमपिता परमेश्वर हजुरलाई हरेक कुरा कसको हितमा छ त? परमेश्वरको हितमा छ। आज त्यो फलै परमेश्वर हामी नै हौँ। त्यो परमेश्वरले दिनुभएको फल हामी हौ भने हामी कुनै सक्दैनौँ, हामी नराम्रो हुनै सक्दैनौँ, हामी नराम्रो सोच्नै सक्दैनौँ होइन? फ्याट्टै सोचिहाल्यो भने त्यति बेला त्यो शैतान, परमेश्वरले भन्नुभएको छ शैतानलाई पनि मैले मारेको छुइनँ, त्यस दिनलाई राखेको छु भनेपछि हामीलाई बेला बेला चलाउने को रहेछ त? हाम्रो दोस्रो आत्मा कमजोरी होइन? त्यो जति बेला हामी यस्तो चिज बोल्छौँ भन्छौँ नि, फ्याट्ट आएर बस्दिएको हुन्छ। त्यति बेला हामीले बदलेर परमेश्वर यो त हुनै सक्दैन, तपाईँमा सम्भव छ भन्यौँ भने त्यसलाई कटाउने शक्ति कोमा छ त? परमेश्वरमा छ होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर आज यति समयसम्म पनि तपाईँले यति कामहरू हाम्रो जीवनमा गर्नुभयो। लुडो थियौँ, लङ्गडो थियौँ, हात चल्दैन थियो, दिमागले काम गर्दैन थियो, शरीरभित्र भएका कुराहरूले पनि काम गर्दैन थियो। तर जो यो वचन खान्छ नि, जो यो वचन खाएर कानबाट लिन्छ नि, त्यसलाई काम गर्छ। तर यो वचनलाई खिल्ली उडाउनलाई कदापि काम परमेश्वरले गर्नुहुन्न। यो वचन भनेको यस्तो दबाई हो जसले मलाई ठिक हुन्छ भनेर यो दबाई लिन्छौँ नि, हरेक कुराको दबाई भइसक्यो भनेर लिन्छौँ नि, तब मात्रै काम गर्छ। पाएर पनि पाएको छुइनँ भन्यो भने झन् परमेश्वरले नपाउने नै बनाउनुहुन्छ। तर पाएर पनि त्यो दिन पुगेन भने पनि परमेश्वर तपाईँले आउने आगामी दिनमा मलाई पुर्याउनुहुन्छ। यो सत्य छ तपाईँमा, साँचो छ यो काम, तपाईँमा यो महिमा साँचो छ भनेर लिनुहोस् त। परमेश्वरले नहुने कामहरू पनि पुरै पुर्याउनुहुन्छ, नसक्ने काम पनि पुर्याउनुहुन्छ, नसक्ने कुराहरू पनि पुर्याउनुहुन्छ। आज गवाई सुन्नुभयो नि, मैले हाम्रो विष्णु म्यामको माइजू होइन, मैले सोधेँ पनि उहाँ अहिले किन मोटाउनु भएको कि सुन्निनु भएको भनेर पनि भने। तर आज पहिलो गवाई उहाँले कसले दिएको फलद्वारा गर्नुभयो त? आफै एउटा फल भएर परमेश्वरले दिएको आशिषद्वारा त्यो बोल्नुभयो होइन। सहनु भएको थियो, आज कहनु पाउनुभयो, हो कि होइन? त्यो चोट, त्यो बानी बेहोरा सहनु भएको थियो उहाँले र आज कहनु पाउनुभयो। बियर मात्रै लुकाएर कति राख्थे भनेर भन्नुभयो, चुरोटै मात्रै लुकाएर कति राख्छ भन्नुभयो। तर आज त्यो हटाउनु सक्ने शक्ति सामर्थ्य त्यो सारा मै हुँ भन्नेलाई पनि निकाल्नु सक्ने कोमा रहेछ त? परमेश्वरमा रहेछ होइन। आज उहाँले अब यो गवाई भनिसकेपछि उहाँले आफूले बोलेको गवाई, परमेश्वरले दिनुभएको गवाईलाई मनमा राखेर यो कानदेखि मुखदेखि बोलेको आत्मामा राखेर चल्नुभयो भने कुनै दिन उहाँले यो रोगमा, यो समस्यामा, यो बेहोरा बानीमा फर्किनु पर्दैन। अब मैले भनिहालेँ, मलाई ठिक भइहाल्यो, मैले गरिहालेँ भनेर गर्नुभयो भने चाहिँ म भन्नु सक्दिनँ होइन, मैले पनि गर्नु सक्दिनँ। आज सत्यताको बाटोमा डोरिनु भएको थियो र आज सत्यताको फल उहाँले पाउनुभयो, यति ठुलो गवाई पाउनुभयो। हाम्रो फुटुङको म्याम यहीँदेखि जन्मिनु भयो, यहीँदेखि हुर्किनु भयो, आफ्नो माइती घर जस्तो लाग्छ भन्नुभयो नि। माइतीमा साँच्चै नै एउटा मलाई कहानी हाम्रो कश्मीरा म्यामको पनि याद आउँछ, अस्ति हाम्रो ज्वाइँहरूसँग। आज चाहिँ मैले किनकि आफ्नो आफ्नो गवाईको मात्रै भनिरहेको छु वचनद्वारा। अनि ज्वाइँ चाहिँ उहाँले भन्नुभयो नि आफ्नो बुहारी कालो रहेछ भनेर होइन। अनि हाम्रो भक्त ज्वाइँ चाहिँ उहाँलाई माग्नु जानुभएछ, हेर्नु चाहिँ अर्कोलाई हेर्नु जानुभएको हाम्रो भक्त ज्वाइँ होइन। यो समय हामीलाई दिदीबहिनीलाई रमाइलो पनि गर, वचन पनि बोल, हरेक कुरामा खुसी पनि हौ भन्नुभएको छ होइन। वचन त हामीले कानबाट खाएर आत्मामा राखेको छौँ, चलेको पनि छौँ, चल्नु पनि पर्छ। आज नचलेको भए त हामी भाताभुङ्गै भइसक्थ्यौँ। मैले पाइहालेँ भनेर मैले पनि खुट्टा ढकढक गरेको भए म यो ठाउँमा हुन्न थियो होला होइन, मै हुँ भनेको भए म पनि हुन्न थियो होला। तर त्यही भएर आफू जस्तो छ, जस्तो परमेश्वरले भाग्यमा जुराउनु भएको छ, लेखेको छ, त्यही पाउँछ। अनि माग्नु जानुभयो अरे अब पहाडको ठाउँ, अनि बस्नुभयो अरे, सबैजना बस्नुभयो अरे। अब अर्कोलाई उ हेरेको त भरे ठ्याक्कै हेर्दा त हाम्रो कश्मीरा म्यामलाई चाहिँ मन परेछ अरे होइन ज्वाइँलाई। त्यसो गर्दाखेरि चाहिँ अनि के गरौँ त, अब उसलाई नै माग्नु पर्यो भनेर अब कुराकानी ढाडाढुढु मिल्यो अरे। मिलिसकेपछि ल अब म त आजै लाने हो, अहिले जाने हो, हाम्रो त अलिक गाउँमै छ, घर पनि टाढो छ, अहिले लैजान्छु भनेर तयारी हुनु पऱ्यो। ल ठिकै छ, छोरीलाई उयो गऱ्यो भनेर ठाकठुक लुगासुगा लगाएर हिँड्नु पऱ्यो। अनि रिम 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 भएर चाहिँ हिँड्दा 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 त पछि अलिकति तलतिर गएर अलिक मासतिर गएर अब अथवा घरमा, यो मैले छोटकारीमा भनेको, अनि यसो कश्मीरालाई हेरेको अरे कि, अनि कश्मीरालाई यस्तो हेर्छ अरे, हिजोसम्म मैले त्यहाँ हेर्दा त कति गोरो देखेको थिएँ होइन, कालो पो रहेछ भनेर भन्यो अरे कि, कालो होइन कालो रहेछ भन्यो अरे कि। अब ल्याइसकेको छ, फर्काउँ भने नि भएको छैन होइन। अब मलाई त्यो बेलामा पनि त कसले जुराउनु भयो त? परमेश्वरले जुराउनु भयो नि होइन। उसैसँग मेरो घरद्वार हुन्छ, यसैसँग मेरो परिवारहरू बढ्छ, यसैसँग मेरो मेलमिलाप हुन्छ, हरेक कुरा मेरो सबै कुरा हुन्छ। अब त्यति बेला कालो छ भनेर साट्नु गएको भए पनि बा त्योभन्दा नराम्रो पर्थ्यो कि होइन। अब त्यति भए पनि आज त जीवन बिताउनु भएको छ नि त। आज त्यो जीवन कालो गोरोले होइन कि परमेश्वरले जुटाएको दिनमा, जुराएको दिनमा सबै कुरा हुनेछ होइन, सबै कुरा हुनेछ। अब म श्रेष्ठ सरको पनि भन्छु क्या, श्रेष्ठ सर र म चाहिँ बजार गयौँ है, बजार गएँ। अब परमेश्वरले जुटाउनु भएको यो एकदम वचनबाट यो सबै कुरा हरेक कुरा कोबाट छ त? परमेश्वरबाट छ र हाम्रो मसीह गुरुबाट छ। यो शरीरको सबै कुरा काम गर्ने को छ त? परमेश्वर हुनुहुन्छ। सबै कुरा यो आत्माको कुराहरू फिलिपी 1 देखि नै छ कि हैन, यो सबै भरोसा साहस सबै गर्ने उहाँमा छ के यो कुराहरू। त्यही भएर श्रेष्ठ सर र म बजार गएँ, किलमिल गरेँ, हरेक कुरा गरेँ। अनि पछि त्यहाँको मान्छेले चाहिँ के भन्नुभयो भने, दिदी तपाईँको त्यो झोला उयो उचाल्ने त्यो भाइलाई चाहिँ बोलाउनु न भनेर भन्नुहुन्छ क्या मलाई होइन। अब त्यस्तो अनि हुनु त मेरो श्रीमान हो नि त, अनि को भाइ उठाउने नि, ऊ त मेरो बुढा हो भनेर भनेको कि, ए हो र भनेर भन्नुभयो कि। अब बाउ छोरा हिँड्नुहुन्छ, बाउ छोरा चाहिँ हामी आमा छोराको उहाँ चाहिँ काम गर्ने भनिदिएको रहेछ कि, त्यस्तो त्यस्तो ल हेर्नु होइन। तर आज मेरो कर्ममा हरेक कुरा थियो होला, हरेक कुरा ठक्कर खाएँ, हरेक कुरा चोट खाएँ, तर पनि उसैसँग मेरो जीवन जानुपर्छ भनेर जुटाइदिनु भयो नि त। मलाई त्यो बेलामा पुरा म चाहिँ जे पनि गर्छु भन्ने सक्ने मेरो साहस थियो, मेरो हिम्मत थियो, मसँग म मान्छेलाई लडाएर पनि हिँड्नु सक्छु भन्ने त्यो मेरो घमण्ड थियो भने आज केही नहुँदा पनि तिमी यो घरमा तिमी खुसी छौ छोरी, तिमी त्यस्तो रोगको घरमा पनि तिमी आनन्दित त छौ भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो। तर त्यो घरबाट पितालाई धन्यवाद होस् पिता, आज यस्तो दिनहरू परमेश्वरले दिनुभयो। कुनै दिन पनि सरले मलाई यस्तो गाली गर्नुहुन्थ्यो, यति गाली गर्नुहुन्थ्यो, अहिले नै गइहाल होइन, अहिले निस्किहाल, हामी रोगी बाउ छोरालाई सम्झेर नबस होइन, यो तँलाई यो कष्ट हुन्छ, तँलाई गाह्रो हुन्छ, तँ निस्केर जा, तँ तेरो अनुहार म हेर्दै हेर्दिनँ भन्नुहुन्थ्यो क्या कहिले पनि। तर हात नलाउने, मुखले चाहिँ भन्ने, आमाले केही काम गर्यो भने आमालाई पनि देख्नु नसक्ने त्यस्तो बनाएको थियो त्यो फोक्सो कुदाखेरिको समय। तर म यति पैसा भएको मान्छे, यत्रो घर भएको मान्छे, म यत्रो धरानमै घर भएको मान्छे, म किन यस्तो भएर बसेँ भनेर मैले कहिले पनि सोचिनँ। मैले सोचेँ यति असल मेरो मान्छे छ, यति असल भएर काम, यस्तो रोग भएर पनि यसरी बस्नु भएको छ भनेर म बरु खोजेर हिँड्थेँ दिनभरि। बिहान 8 बजे निस्केको मान्छे म त्यो के को तलासमा हिँड्थेँ त? राम्रो सुसमाचारको तलासमा, सहयोगको तलासमा हिँड्थेँ। तर मलाई कहीँबाट पनि फाइदा थिएन, कहीँबाट पनि आशा थिएन, निराशा भएर फर्किनु पर्थ्यो, रोएर फर्किनु पर्थ्यो। तर जुन दिन यो सुरक्षाको सुसमाचार मैले पाएँ नि, यो मेरो लागि रहेछ पिता भनेर ग्रहण गरेँ, त्यो दिनदेखि परमेश्वरले जीवन बदलिदिनु भयो। जीवन बदलिदिनु भयो भनेर पैसाको बोरा दिनु भएन, पैसाको बिटा दिनु भएन, तर रोग चाहिँ बदलिदिनु भयो। रोग बदलेपछि, सोच बदलेपछि घरमा सबभन्दा ठुलो दशा भनेको रोगको दशा हो हैन, मुद्दा मामलाको दशा हो, श्रीमान श्रीमती नमिल्नुको दशा हो, बच्चाहरू हरेक बिग्रेर हिँड्नुको दशा हो। तर परमेश्वरले मलाई यति हिम्मत दिनुभयो, यस्तो यस्तो आपत आउँदा पनि तिमी दरिलो भएर यो सुसमाचारको भरोसा गर, यसको निम्ति तिमीहरूलाई हरेक कुराको छुटकारा छ भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो हैन। कसले भन्नुभयो? येशू ख्रीष्टको हामीले गुरु भन्यौँ नि, येशू मसीहद्वारा आज हामीले उद्धार पायौँ। आज भन्नुभएको छ वचनमा पनि, हरेक कुरा येशू मसीह भनिसकेपछि मात्रै तिमीहरूलाई पितामा पुग्ने भर्याङ हो हैन, त्यो सुसमाचार हो। ममा आउने येशू प्रभुमा हट भनिसकेपछि सबै रोग तिमीहरूलाई चट हुन्छ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। त्यस्तो दिनहरू थियो। त आज रोग पनि कट्दै गयो, सबै कुरा कट्दै गयो र आज परमेश्वरले भला चङ्गा राख्नुभयो। रोग छैन होइन, छ हैन, रोग छ, तर कोमा छ त? सबै जिम्मा लिने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। अहिले पनि ठाउँ ठाउँमा खुट्टा दुखेको होला, टाउको दुखेको होला हैन। अब त्यो नानी अब अहिले कति आनन्द हुनुभएको छ उहाँ म्यामको बच्चा।
अझै पनि समस्या त छ नि त, तर त्यो समस्या दिनु कसकोमा आउनुभएको छ त? परमेश्वरमा आउनुभएको छ, होइन? अझै मलाई समस्या देऊ, अझै म परमेश्वरलाई दिन्छु भनेको छौ नि त। हाम्रो समस्या अझै कटेको छैन। न ढाँटी भन्नुहोस् त, कटेको छ? कटेको छ? एकदमै साँचो बोल्नु पर्यो। जति हामीमा समस्या कट्दैन नि त्यति परमेश्वरले मलाई ल्याऊ, म कटाउँछु भनेर हामीलाई बोल्ने सिकाउनुहुन्छ, प्रार्थना गर्नु सिकाउनुहुन्छ। सबै कुरा कट्यो, सबै कुरा बिर्स्यौँ भने त परमेश्वरमा प्रार्थनै गर्नु बिर्सिन्छौँ, हो कि होइन? हो। हामीलाई सबै कुरा भयो भने हामी प्रार्थना गर्छौँ त? पैसा पैसा भनेर हिँड्यौँ भने प्रार्थना गर्छौँ त? तर पनि त्यो पैसा अड्केको छ, त्यो व्यवहार अड्केको छ, त्यो ऋण अड्केको छ, त्यो काम अड्केको छ, म तपाईँमा चाहिँ प्रार्थना हर हमेसा गर्छु पिता भनेर सम्झेका छौँ, होइन हामीले? हो कि होइन? हामीमा समस्या नहुने होइन, कष्ट नहुने होइन, यति कष्ट आउँछ झन् हाम्रो सबै कुरा बन्दै जान्छ नि, कहाँबाट कहाँबाट घोचा आइरहेको हुन्छ कि नआओस् है भनेर छेक्युन्छ नि, यताबाट आइरहेको हुन्छ, यताबाट छेक्यो उताबाट आइरहेको हुन्छ। तर पनि परमेश्वरले जतिसुकै किला आएर तिमीलाई रोपे पनि, छुरा आएर रोपे पनि, त्यो थाम्नेवाला ढाल चाहिँ म है पिता, ए म है सन्तान, मलाई सम्झ भनेर भन्नुभयो। कसले? परमेश्वरले। त्यो छुरा चक्कु हरेक कुरा आएर तिमीहरूलाई घोपे पनि तिमीहरूको त्यो ढाल बनेर बस्ने, पिल्लर बनेर बस्ने चाहिँ सन्तान म तिमीहरूको पिता हुँ, म तिमीहरूको परमेश्वर हुँ, तिमीहरूको समस्यालाई हटाउने शक्ति सामर्थ्य ममा छ भनेर कसले भन्नुभयो? परमेश्वरले, होइन? त्यसैको कारण एकदमै आज यति उत्साहित भजनहरू गाउनुभयो। आज त्यो भजनद्वारा पनि एकदमै उत्साहित भयौँ। त म्युजिकमा पनि एकदमै उत्साहित गरेर बजाइदिनु हुने सम्पूर्ण म्युजिक टिमलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। हाम्रो म्युजिक टिमका भाइहरू पनि दाईहरू पनि एकदम ज्ञानी हुनुहुन्छ, मोबाइल चलाउने हुन्न, होइन, गफ गर्ने हुन्न, कति ज्ञानी ज्ञानी हुनुहुन्छ, हामीलाई सिकाइराख्नु भएको छ, हो कि होइन? होइन, कति ज्ञानी हुनुहुन्छ। त्यही भएर हामीले पनि उहाँहरूको त्यो कला हो। अब मलाई त्यो कला चाहियो भनेर पाउँछ त? पाउँदैन। कोसँग माग्नु पर्यो त फेरि सिक्नुलाई? पितैसँग माग्नु पर्यो नि, होइन? त्यही भएर हरेक कुराको दिने शक्ति, मिलाउने सामर्थ्य कोमा छ त? परमेश्वरमा छ, हो कि होइन? होइन, सबै कुरामा सम्भव छ भने हामीलाई हाम्रो परिवारलाई मिलाउने अधिकार सामर्थ्य परमेश्वरले दिनुभएको छैन होला त? दिनुभएको छैन। एक दिन त्यो दिन पनि आउँछ। त्यही भएर हामी कमजोरी निराशा हुनै पर्दैन, सबै कुरा परमेश्वरमा छ। यो वचनद्वारा सबैलाई परमेश्वरले सिकाइसक्नु भएको छ। आज सबै कुरामा तिमीहरू कालो हौ नआऊ, तिमीहरू धनी हौ नआऊ, तिमीहरू रोगी छौ नआऊ, तिमीहरू जान्दै जान्दैन गवाई भन्नु नआऊ, हैन, केही गर्नै जान्दैन भनेर भन्नुभयो त परमेश्वरले? भन्नु भएन। तिमीहरू जति बिग्रेका छौ, कुहिएका छौ, सडेका छौ, तिमीहरू जान्ने नै नजान्ने छौ, त्यो चाहिँ आऊ भनेर बोलाउनु भएको छ। हामी सबैजना परमेश्वरको नजान्ने सानो बालक हौँ, होइन? परमेश्वरले सिकाइराख्नु भएको छ। तर सिकिसकेर पनि आज सिकाउने दिन, आज बुधबारको दिन, सिक्ने सिकाउने दिन भन्यो भने कति वर्ष सिक्ने त? कहिले चाहिँ आफूले सिकेर अरूलाई सिकाउने त, होइन? मैले आजको दिनदेखि परमेश्वरको कामहरू हरेक क्षणमा मैले सबै कुरा सत्यताको चाहत गरेर सबै सिकिसकेर अरूलाई पनि सिकाउने, रमाइलो गराउने, यो गवाईको साथसाथ दबाई खुवाउने काम मैले गरिसके पिता भनेर माग्यो भने अर्को दिन आउनेले त्यही भाषा बोलेर, त्यही गवाई बोलेर उहाँको द्वारा मलाई भयो, उहाँको द्वारा मैले सिकेँ, उहाँको द्वारा मैले सिकेँ भनेर ह्यापको साथ बोल्नुहुन्छ। कमजोरीपन कोहीमा आउनु सक्दै सक्दैन, त्यो पितामा छँदै छैन। कमजोरी बोल्ने मन परमेश्वरमा छँदै छैन। कमजोरी निराश हुने आत्मा परमेश्वरले दिनै भएको छैन, हैन? हामी परमेश्वरको सन्तान कमजोरी छँदै छैनौँ। येशू मसीहमा परमेश्वरले दरिलो बनाइसक्नुभयो, हो कि होइन? हैन? त दरिलो बनाउनु भएको छ भने दरिलो मन गरेर पनि परमेश्वरसँग माग्नुहोस्। कस्ता कस्ता कुराहरू, कति नराम्रा कुराहरू पनि परमेश्वरले बिलन बनाइदिनुहुन्छ, बिलाइदिनुहुन्छ, हैन, त्यसलाई बिर्साइदिनुहुन्छ। आज त यो समय त परमेश्वरले राम्रो कुरा मात्रै छ, राम्रो भाषा मात्रै छ, राम्रो सोच मात्रै छ। सबै कुरा परमेश्वरले त्यो नराम्रोलाई त पैतालाको धुलो बनाएर फू गरेर उडाइसक्नु भएको छ। कोद्वारा? परमेश्वरद्वारा, हैन? त परमेश्वरमा प्रार्थना गर्दा आज यति जटिल जटिल समस्याहरू हुन्छ भने कमजोरी आत्मा नगर्नु। आजदेखि यो प्रार्थनालाई त यति बढाउनु कि परमेश्वरले भन्नुभएको छ नि, जति तिमीहरू येशूमा प्रार्थना गर्छौ त्यति मसँग भेट गर्छौ, येशूमा जति प्रार्थना गरेर पुकार्छौ त्यति तिमीहरूको कामहरू बन्छ भन्नुभएको छ। जति येशूमा तिमीहरूले प्रार्थना गर्छौ त्यति मैले सुन्नेछु र तिमीहरूको हरेक कुराको सहायता मैले गर्नेछु भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। हरेक कुराको सम्भव परमेश्वरमा छ, न ममा छ, न सेरेक्टर सरमा छ, न म्यामहरूमा छ, कसैमा छैन। हामी भनेको एउटा माध्यम हो। तिमीले परमेश्वरलाई चिन्यौ, अब परमेश्वर चिनाउने काम तिम्रो है, तिमीले अरूलाई पनि चिनाइदेऊ भन्ने मात्रै हो। तर माग्ने, धैर्यता गर्ने, विश्वास गर्ने काम कसको? तपाईँ हाम्रो हो कि होइन? हैन? पिता परमेश्वरलाई धन्यवाद गर्छु। पिता परमेश्वर, हरेक कुरा तपाईमा उचित छ, तपाईमा सम्भव छ पिता। सबै कुरा जिउने मरेकाहरूबाट जीवित कसलाई पार्नुभयो त? मसीह गुरुलाई, होइन? तर आज हाम्रा मरेका शरीरलाई होइन, हाम्रो मरेका व्यवहारलाई, मरेका रोगलाई, उठ्नै नसक्ने गोडा हड्डीलाई, होइन, हातहरूलाई, गोडाहरूलाई, यो चल्नै नसकेको हातहरूलाई चाहिँ परमेश्वरले जीवित बनाउनु भएको। हामीले गर्नै नसकेको व्यवहारहरू, हामीमा भएका रोगहरू आज हामीले चङ्ग्याउँदा पनि नसक्ने येशू मसीहको हातभन्दा चङ्ग्याउनु सक्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। त्यही भएर सबभन्दा ठुलो डोज 1000 एमजीको, 15 एमजीको, हजारौँ हजारौँ लाखौँ एमजीको दबाई कसले खुलाउनु भएको छ त? परमेश्वरले खुलाउनु भएको छ। त्यो कहाँ छ त? परमेश्वरको स्वर्गका वचनमा छ। बुझ्नुभयो? परमेश्वरले घोषणा गर्नुभएको स्वर्गका वचनमा छ। यो समय हाम्रो मुखबाट निकालिराख्नु भएको छ। त्यस्तो जीवित बनाउनु भयो। अहिले हामीलाई मरेकाहरूलाई म जीवित पार्छु, लासलाई चाहिँ म जीवित पार्छु भन्ने सक्दिनँ, होइन? त्यो भन्ने सकिँदैन। उसको लासै परमेश्वरको पासमा उसको आत्मै गइसकेको छ भने त हामीले त सक्दैनौँ नि त। तर जो एकदमै दलदलमा परेर उठ्नै नसक्ने, मेरो व्यवहार बिग्रेर, मेरो यस्तो भएर, घर परिवार यस्तो भएर आउनुभएको छ भने चाहिँ उहाँलाई हामीले परमेश्वरको तेजिलो धारिलो सामर्थिलो वचन दिएर आजदेखि तपाईँको येशूमा भइसक्यो भन्नु सक्ने चाहिँ बनाउनुहुन्छ परमेश्वरले भन्दै एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। परमपिता परमेश्वर, यो जिउँदो वचन, जिउँदो गवाई, जिउँदो बनाएर आज खडा गराउनु भयो पिता परमेश्वर, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु परमपिता परमेश्वर, येशू मसीहमा पिता परमेश्वर। यस समय हजुरहरूको यो वचनद्वारा, यो गवाईद्वारा, हरेकद्वारा हजुरहरूको अन्न अनाज घर परिवारमा सुख शान्ति समृद्धि छाइसक्नुभयो। परमेश्वरले यति अथह गरेर त्यो सम्पूर्ण कुरा दिइसक्नुभयो भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर। हजुरलाई येशू मसीहमा धन्यवाद गर्छु र हजुरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भनेर एकदमै परमेश्वरसँग माग्न चाहन्छु। परिरहोस् सधैँ, आजदेखि झन् बढ्दै जाओस्, फुल्दै जाओस्, योभन्दा पनि धेरै हरेकमा कमजोरी भएर आउनु भएको छ भने पनि, आर्थिकमा कमजोरी भएर आउनु भएको छ भने पनि, रोगमा कमजोरी आउनु भएको छ भने पनि, बिमारमा छ, हरेकमा छ, विदेशमा बच्चाहरू हैन, छोरा बुहारी हरेक कुरा। हाम्रो पार्वती म्यामले भन्नुभयो म 6 महिना बस्छु, राम्ररी रमाउँछु भनेर गएको, आज 6 महिनामा फर्किँदा म जस्तो गएको त्यस्तै आएँ, तर मलाई परमेश्वरले मेरो मरेको आशाहरू, मरेका रोगहरूलाई जीवित बनाएर घर फर्काउनु भयो भन्नुभयो नि, यही नै हो। अब मर्नुभएको हामी गएर बचाउँथ्यौँ त उहाँलाई बचाउनु सक्दैनथ्यौँ होइन, तर आज ममा भरोसा गर्यौ छोरी, तिमी तिम्रै ठाउँमा तिम्रो मै। अघि एकजना म्याम बाबुको जन्मदिन भनेर आउनुभएको रहेछ, उहाँले पनि अघि सबिना म्यामलाई मेरो गवाई भनिदिनुहोस् भन्नुभएको रहेछ।
उहाँको पनि घर परिवारमा अलिक होइन त्यो दोस्रो आत्मा कमजोरीले गडबड गर्दा पनि, नराम्रो गर्दा पनि, तर त्यसै गडबडीको घरमा, त्यही नराम्रो घरमा म तिमीलाई आशिष सन्तान बनाउँछु, त्यो प्रुफ मैले दिन्छु भनेर वचन जति खानुभयो नि, आज साँच्ची पनि त्यो देखाउनु भयो। अघि एउटा बाबु यहाँ जन्मदिन भनेर टिका खाता लाउन आउनुभएको थियो अगुवाको हातबाट, तर उहाँ बाबुलाई सबैबाट तिरस्कार भएर, उहाँको मम्मीलाई तिरस्कार भएर आज परमेश्वरले देख्ने सन्तान, चिन्ने सन्तान, आशिषी सन्तान बनाएर उहाँको झोलीमा, उहाँको गर्भमा त्यो छोरा चाहिँ परमेश्वरले लगाइदिएर आज जन्मदिन पनि मान्नु पाउनुभयो होइन, त्यो परमेश्वरले बनाउनु भयो। मैले बिर्सेको थिएँ, उहाँ सबिना म्यामले पो भनिदिनुहोस् भनेर भन्नुभयो। त्यो बच्चा चाहिँ परमेश्वरको आशिषबाट पाएको। तैँले सक्दैनस् बच्चा उयो दिनुलाई, तैँले गर्नु सक्दैनस् भन्नुभएको थियो अरे, तर परमेश्वरमा कुनै असम्भव रहेछ त? आज हामीलाई साँचीको रूपमा खडा गराउनु भएको छ, अगाडि सार्नु भएको छ। तैँले नसके के भयो त, मेरो पिताले सक्छ भन्दा आज भएकै श्रीमानले पनि नसक्दा आज पिताले कस्तो तरिकाले, कुन तरिकाले गर्भमा बच्चा दिनुभयो र आज जन्मदिन पनि मान्ने योग्य बनाउनु भयो होइन। त परमेश्वर पितालाई धन्यवाद गर्छु। त्यो बाबुलाई, त्यो घर परिवारलाई पनि परमेश्वरको फलभन्दा आशिष परिरहोस्, धेरैभन्दा धेरै ज्ञानी भएर अगाडि सरोस्। परमेश्वरको सन्तानहरू हामी जति ज्ञानी हुनु खोज्छौँ त्यति हामीलाई नराम्रोले चलाउँछ, त्यही पनि त्यसलाई फाड्दै पाड्दै अगाडि बढ्यौँ भने हामी जहाँ पुग्नुपर्ने त्यो गन्तव्यमा परमेश्वरले अवश्य पुर्याउनुहुन्छ भनेर भन्नुहुन्छ। कसले फेरि? परमेश्वरले नै होइन। तिमीहरू जहाँ जानुपर्ने, जे गर्नुपर्ने म त्यही पुर्याउँछु भन्नुहुन्छ परमेश्वरले भन्दै सबैले आँखा